सबैलाई नमस्ते। पूर्व कप्तानको रूपमा चिनिएका सन्दीप लामिछानेको देशभरि नै चर्चा भइरहेको छ, जसमध्ये कलाकार जयकृष्ण बस्नेतज्यूको अडियो यहाँहरू समक्ष राख्न चाहन्छु।
मलाई त यो गौशाला 26 भन्ने नाम राखेकै मन परेको छैन क्या, एकदम चाँडै फैसला गरिदिनुहोस् के। अझ पनि केही बितेको छैन। सन्दीप लामिछानेले वर्ल्ड कप खेल्न पाउने चान्स अझ पनि छ। खेल जा भन्नु पर्यो कि जेल जा भन्नु पर्यो, दुइटामा अड्काएर राखेर त भएन नि, कि जेल हालिदिनु पर्यो। हाम्रो देशको नाम राख्ने, हामी देशवासीको नाम राख्ने सन्दीप लामिछानेलाई फसायो, फसायो नै भन्छु नि म त। कसले राखेको गौशाला 26 होइन, गौ भने त होइन, एउटा हामीले पूजा गर्ने गाईको नाम हो क्या, गौ भने गाई हो नि त। गौशाला 26 नाबालिग होइन भन्ने त होइन, उसकै गाउँपालिकाले प्रमाणित गरेर लेटरै पठाइदिइसक्यो।
यसैगरी आज भएको छलफल कार्यक्रममा खेलकुद मन्त्रीलाई चन्द्र भण्डारीले यसरी बयान दिएको छ सन्दीप लामिछानेको बारेमा। अब सुनौ चन्द्र भण्डारीको आवाज।
सडकमा हजारौँ युवाहरू सन्दीप सन्दीप भन्न लागे, किन हो? सन्दीपको गल्ती हो कि कानुनमा गल्ती हो कि कोही डराएर हो कि कोही लाइरहेको छ कि कसले यसो जान्दिनँ होला किन लाइरहेछ, किन ती युवाहरू सडकमा आइरहेका छन्, के हो? खेलाडीको संरक्षण गर्नुहोस्। विदेश जाँदाखेरि खेलाडीभन्दा बढी अरू किन जानु पर्यो भने के गरेको यो दशा?
सन्दीप लामिछाने जस्तो देशको गहनालाई, राष्ट्रको गहनालाई बन्दी बनाएर खिया लगाउन पाइँदैन। सन्दीप लामिछानेलाई न्याय दिलाउनुपर्छ। सन्दीप लामिछानेले आफै भनेको छ, यदि म दोषी देख्छु भने मलाई फाँसी होस्, मेरो लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ।